पार्टीका सबै कमरेडहरू र उपस्थित पत्रकार साथीहरू, मैले अहिले धेरै लामो भन्नुभन्दा पनि तपाईहरुलाई थाहा भइसकेको छ, यहाँ रुकुम पश्चिमको जिल्ला समितिको विस्तारित बैठकमा सहभागी भएर मैले हिजो नै हाम्रो केन्द्रीय संयोजन समितिको बैठक र त्यसका निर्णयहरूबारे प्रशिक्षित गरेको थिएँ। अहिले मैले तपाईहरुलाई यहाँ भन्दा छोटोमा हाम्रो त्यो बैठकले सर्वसम्मत रूपमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। एउटा त गएको निर्वाचनको समीक्षा हामीले अलि विहंगम ढंगले नै समीक्षा गर्ने कोसिस गर्यौं र त्यो समीक्षा टुङ्ग्याइएको छ र यो निर्वाचनलाई सामान्य र स्वाभाविक निर्वाचन भन्दा पनि अलि असामान्य र अस्वाभाविक भएको छ र परिणाम जस्तो आएको छ त्यो पनि कैयौं ठाउँका रिपोर्टहरू सुन्दा चाहिँ सहज किसिमले आएको देखिँदैन। कतिपय ठाउँमा चाहिँ उम्मेद्वारहरूले आफैले हालेको भोट पनि आफूलाई नपरेको भन्ने जस्ता, कतिपय ठाउँमा चाहिँ जित्दै जित्दिन भन्ने ठानेकाले चाहिँ यति धेरै भोट मलाई कसरी आयो, मलाई त थिएन जनमत त भनेका जस्ता, कतिपय ठाउँमा चाहिँ यो भोटहरू हाम्रो त धेरै पो थियो त कता हरायो लास्टमा भने जस्ता रिपोर्टहरू पनि आएपछि हामीले त्यो समीक्षामा यो निर्वाचन सामान्य निर्वाचन चाहिँ होइन र यसको अध्ययन, यसको अनुसन्धान अझै धेरै गर्नुपर्छ भन्ने निष्कर्ष पनि हामीले निकालेका छौँ। जे भए पनि जनमत जो प्रकट भयो र राष्ट्रिय स्वतन्त्र पार्टी अत्यधिक बहुमतले झन्डै 2/3 नजिक चाहिँ विजयी भएको छ, त्यसलाई त हामीले स्वीकारेका छौँ र अनि सरकारले राम्रो काम गर्दा त्यसलाई हाम्रो सहयोग समर्थन रहने, कमजोरीमा हाम्रो आलोचना रहने र रचनात्मक प्रतिपक्षको भूमिकामा बस्ने भन्ने निष्कर्ष पनि समीक्षाको हामीले निकालेका छौँ। यो पहिलो कुरा। दोस्रो कुरा, आउने दिनको लागि हामीले पार्टीको कार्ययोजना पनि निर्णय गरेका छौँ, जसमा हाम्रो आफ्नै पार्टीलाई पनि नयाँ ढंगले पुनर्गठित गर्नुपर्दछ। निर्वाचन प्रक्रिया र निर्वाचनको परिणाम समेतको स्थितिलाई मध्यनजर गरेर नै हामीले यो पार्टीलाई नयाँ पार्टी बनाउनु पर्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ र त्यसको निम्ति हामी महाधिवेशनको प्रक्रियामा जाने र आगामी मङ्सिर 11 गतेदेखि चाहिँ पार्टीको एकता महाधिवेशन सुरु गर्ने निष्कर्ष निकालेका छौँ र त्यसै गरी हामीले एकताको संयोजनका बाँकी कामहरू छिटोभन्दा छिटो टुङ्ग्याउने, सदस्यता नवीकरणदेखि ओडादेखि पालिका हुँदै प्रदेश सम्मेलन र महाधिवेशनसम्मको कार्यतालिका पनि हामीले पारित गरेका छौँ। र त्यसैमा फेरि हामीले आफ्नो पार्टी मात्रै पुनर्गठन गरेर अहिले देशको राजनीतिमा हाम्रो भूमिका र पहलकदमी पुग्दैन, त्यसकारण हामीले सिँगै कम्युनिस्ट आन्दोलनको पुनर्गठनमा पनि ध्यान दिनुपर्दछ र वामपन्थीहरूको बीचमा ध्रुवीकरण र एकीकरणको निम्ति पनि हामीले पहल गर्नुपर्छ भन्ने निष्कर्ष पनि हामीले निकालेका छौँ। तत्काल चाहिँ हामी आउने प्रदेश र स्थानीय तहको निर्वाचनलाई पनि ध्यान दिएर र कम्युनिस्ट आन्दोलनले यो पटक निर्वाचन मार्फत खाएको धक्कालाई पनि ध्यान दिएर कम्युनिस्ट आन्दोलनको पुनर्गठनमा पहल दिने निर्णय पनि पार्टीले गरेको छ र विभिन्न तह र स्तरमा कुराहरू पनि भइरहेका छन्। कारण दोस्रो हामीले जिम्मेवारी लिएको भनेको कम्युनिस्ट आन्दोलनको पुनर्गठन हो र तेस्रो हामीले चाहिँ पार्टीमा लामो छलफल गरेर निष्कर्ष निकालेको हिजो संविधान सभा, शान्ति सम्झौता, संघीय लोकतान्त्रिक गणतन्त्रका सहयात्री राजनीतिक शक्तिहरू, राजनीतिक दलहरूको बीचमा पनि हामीले फेरि एकचोटि गम्भीर ढङ्गले सहकार्य गर्दै समझदारी बनाउँदै चाहिँ संविधान, लोकतन्त्र र गणतन्त्रका पक्षमा सदनबाट र सडकबाट आवाज उठाउनुपर्छ र त्यो पहल पनि हामीले विशेष रूपले अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ। तेस्रो, चौथो कुरो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि र अन्तर्राष्ट्रिय नेपालीहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने विरोधी प्रतिक्रिया विरोधी आन्दोलनहरू छन्। अहिले त स्वयं अमेरिकामा पनि युद्धका विरुद्ध, ट्रम्पका विरुद्ध करोडौं मानिसहरू सडकमा उत्रेका छन्। कम्युनिस्ट पार्टीकै झन्डा बोकेर पनि मानिसहरू अमेरिकामा सडकमा निक्लेका छन्। ती सबैसँग पनि सम्बन्ध बनाउने पहल, कूटनैतिक पहल पनि र राजनीतिक पहल पनि बढाउनुपर्छ भन्ने निर्णय गरिएको छ। पार्टी पुनर्गठनको निर्णयको यो पटकको हामीले अलि बोल्डली निर्णय लिएको भनेको अब ओडादेखि महाधिवेशनसम्म कमिटी निर्वाचित कमिटी हुनेछन् र त्यो निर्वाचित कमिटीमा हामीले युवाहरूलाई चाहिँ बढीभन्दा बढी सहभागी गराउने कुरालाई मध्यनजर गरेर झन्डै 50% युवा र नवयुवाको प्रतिनिधित्व हुने गरी निर्वाचन तयारी भइराखेको छ र त्यसो गर्दा युवाहरूको नयाँ अनुहारहरू नेतृत्वमा धेरैभन्दा धेरै ल्याएर मात्रै हामीले अहिलेको देशको राजनीतिक परिस्थितिको ठिक ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ र यो निर्णय अलि बोल्ड निर्णय हो भन्ने हामीले ठहर गरेका छौँ। र अहिले मैले हिजो यहाँ रुकुम पश्चिममा आएर साथीहरूको अगाडि कुरा राख्दा पनि यो कुरालाई अलि जोड दिएर राखेको छु र यहाँ पनि रुकुम पश्चिममा पनि यो प्रक्रिया अगाडि बढोस् भनेर भनिएको छ। अब यसको साथै हामीले सङ्गठनात्मक रूपले समायोजनको कुरो धेरै समयदेखि ढिलो ढिलो भइराखेको थियो। अहिले चाहिँ हामी यो बैठकबाट सबै हाम्रा 12वटा प्रदेश छन्, भौगोलिक प्रदेश र गैर भौगोलिक प्रदेश गरेर 12वटै प्रदेशको इन्चार्ज, सह इन्चार्ज, संयोजक, सहसंयोजक टुङ्ग्याएका छौँ हामीले। र अब केही समयभित्र देशैभरिका सबै जिल्लाहरू, जनवर्गीय सङ्गठनहरू र सबै तलैसम्म पनि समायोजनको कुरा सक्ने निर्णय पनि हामीले गरेका छौँ। साथै अहिले देशको राजनीतिक परिस्थितिमा चाहिँ भएका केही कुराहरूप्रति पनि हाम्रो पार्टी केन्द्रको ध्यान गम्भीर रूपले आकर्षित भएको छ। खास गरी यो नयाँ सरकारले ट्रेड युनियनबारे लिएका धारणाहरू, त्यसमाथि प्रतिबन्ध लगाउने किसिमका अभिव्यक्तिहरू, विद्यार्थी आन्दोलनसँग सम्बन्धित, विद्यार्थी सङ्गठनसँग सम्बन्धित कुरामा लिएका सोचहरू यी आपत्तिजनक छन् भनेर हामीले भनेका छौँ। हाम्रो अहिलेको संवैधानिक व्यवस्था र हाम्रो परम्परा र अन्तर्राष्ट्रिय मान्यतालाई पनि मिचेर ट्रेड युनियन आन्दोलनमाथि, विद्यार्थी आन्दोलनमाथि अङ्कुश लगाउने कुरा यो निरङ्कुशतातिरको यात्रा हुन सक्छ र सरकारलाई यसलाई रोक्न भनेका छौँ हामीले। भने अहिले फेरि चाहिँ यो सदनलाई छलेर अध्यादेश ल्याउने जो प्रक्रिया सरकारले अपनायो, अझ त्योभन्दा पनि असहज कुरा के हो भने बोलाइसकेको सदनको अधिवेशनलाई रोकेर स्थगित गरेर फेरि अध्यादेश ल्याएर सदन बोलाउने जो विधि अपनाइयो त्यो लोकतन्त्रको बिल्कुल खिलाफमा छ, लोकतन्त्रका विरुद्ध छ, संवैधानिक मान्यताका पनि विरुद्ध छ, परम्पराका पनि विरुद्ध छ भनेर पनि हामीले भनेका छौँ। र यस्तो गल्ती नगर्न हामीले सरकारलाई सावधान पनि गराएका छौँ। अब अहिले त राष्ट्रपतिको ठाउँमा गएर बसेको छ त्यो अध्यादेशहरू, अब के हुन्छ त्यो हेर्न बाँकी छ। तैपनि हामीले यस्तो अलोकतान्त्रिक विधि अपनाउने कुराले चाहिँ संविधानको मर्ममाथि प्रहार गर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै अहिले देशैभरि नै सुकुम्बासी बस्तीहरू चाहिँ पहिला त नदी किनार काठमाडौँको हटाउने भन्दै अहिले देशैभरि पचासौं वर्षदेखि बसेका ठाउँहरूबाट पनि वैकल्पिक व्यवस्था नगरिकन, व्यवस्थापनको कुनै नगरिकन एक, दुई को वास्तविक सुकुम्बासी हो र को होइन भन्ने कुराको पनि निदो नगरिकन बल प्रयोगको तरिकाद्वारा डोजर लगाएर चाहिँ गरिब निमुखाहरूलाई आहत हुने किसिमले जो काम सरकारले गरेको छ यो बिल्कुल गलत छ भन्ने पनि हामीले केन्द्रीय समितिबाट निर्णय पनि गरेका छौँ र त्यो कुरा सरकारलाई हामीले खबरदारी पनि गरेका छौँ। यो तरिका ठिक छैन। अब सुकुम्बासीहरू गलत ढङ्गले अतिक्रमण गरेर बसेका छन् भने उनीहरूको यथार्थ स्थिति छानबिन गरेर वास्तविक सुकुम्बासी हुन् भने उनीहरूलाई वैकल्पिक व्यवस्था गरेर मात्रै सल्लाहले समझदारीले हटाउनु पर्ने ठाउँमा बल प्रयोगको तरिकाद्वारा वैकल्पिक व्यवस्था नगरिकन जे गरियो बिल्कुल गलत छ। म के कुरा पनि यहाँ नेतृत्वमा सरकार, त्यति बेलाको नेकपा माओवादीको नेतृत्वमा सरकार भएको बेलामा को वास्तविक सुकुम्बासी हो को होइन भन्ने कुरा र वास्तविक सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था गर्ने भनेर एपार्टमेन्टहरू बनाउने काम पनि हाम्रै पालामा गरिएको थियो। तर अब त्यो प्रक्रियाले पूर्णता नपाउँदै सरकार हट्ने अवस्था बन्यो। त्यसकारण खोला किनारमा या सरकारी जमिनमा अतिक्रमण गरेकाको व्यवस्थापन गर्न हुँदैन भन्ने हाम्रो भनाइ होइन, तर राम्रो छानबिन नै नगरिकन, व्यवस्थापनको राम्रो तयारी नै नगरिकन प्रहरी, सशस्त्र प्रहरी र सेना समेतको प्रयोग गरेर जसरी बिचल्ली बनाइएको छ हजारौं हजार परिवारहरूलाई, त्यो गलत छ। सरकारले यो प्रक्रियामा तुरुन्तै व्यवस्थापनतिर ध्यान दियोस् भन्ने पनि हाम्रो जोरदार माग छ। अहिले फेरि देशैभरि पनि अब बडो गम्भीर नराम्रो संकेत गरिराखेको हामीलाई विषयमा, यस्ता संवेदनशील विषयमा जनतालाई राम्रो सुसूचित गर्न जरुरी छ भनेर पनि म भन्न चाहन्छु। यसका अतिरिक्त अब हामीले अहिले अब एउटा जिम्मेवार र रचनात्मक प्रतिपक्षको रूपमा फेरि सरकारले गर्ने राम्रा काममा हाम्रो सहयोग, गलत काममा हाम्रो विरोध हुन्छ र हामी प्रतिपक्षकै रूपमा भूमिका खेल्छौँ भनेर हामीले भनेका छौँ। मैले अहिले सुरुमा राख्ने कुरा यही हो। अब तपाईँहरूको केही प्रश्न छ भने राख्नु।
मैले छोटोमा राखेँ। यहाँले अघि अहिलेको सरकारले अध्यादेशको तयारी होइन, अध्यादेश ल्याउँदैछ हामी त्यसको चाहिँ विरोधमा छौँ भन्दै गर्दा जस्तो रासोपा सभापति रवि लामिछानेले खास गरेर हिजोको अध्यादेशहरू कुनै पार्टी फुटाउनका लागि थिए अथवा कसैलाई चाहिँ कमजोर पक्षलाई थुनाउनका लागि थिए, तर अहिलेको अध्यादेश कतै न कतै कसैलाई सुविधा दिनुको लागि होइन, दुःख दिनुको लागि होइन, यो चाहिँ कानुन सम्मत नै कानुनको दायराभित्र रहेर ल्याइँदैछ भन्नुभएको छ। त्यो भएको कारणले रासोपाभन्दा बाहिर रहेका चाहिँ जो अहिले दलहरू प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, विरोध पनि गरिराख्नु भएको छ। खासमा चाहिँ यसमा पार्टीको आधिकारिक धारणा के हो? अर्को कुरा यहाँले अघि भन्नुभयो निर्वाचन परिणाम अलिकति सोचे जस्तो आएन, कतै न कतै केही चाहिँ कमजोरी त्रुटि प्रभाव छ भन्नुभयो। जस्तो अहिले चाहिँ नेपालको राजनीतिक जोखिम अल्गोरिदमको प्रभाव चाहिँ छ, यस्तो बेला यहाँहरूको चाहिँ पार्टीगत संरचनाहरू अब कतै न कतै डिजिटलाइजेसन गर्ने कुराहरूमा तयारी के छ, यही विषयमा अलिकति जानकारी गराइदिनु पर्ला।
मैले त्यो कुरा भनि नै सकेँ तपाईँलाई। माने लोकतान्त्रिक तरिकाले अध्यादेश ल्याउनै सकिँदैन भन्ने कुरा होइन। अध्यादेशको विशेष अवस्थामा आवश्यकता पर्छ नै, तर आफैले बोलाइसकेको सदन बैठकै नबसिकन त्यसलाई स्थगित गरेर अध्यादेश ल्याउने विधि गलत छ। पहिलो कुरा हामीले भन्न खोजेको त्यो हो। दोस्रो, यसमा केही नै मनसाय छैन, पवित्र मात्रै छ भन्ने त भन्ने कुरा मात्रै हो, त्यो तर्क मात्रै होइन, त्यो कुतर्क जस्तो हुन्छ त्यो चाहिँ। किनभने संवैधानिक परिषदमा आफ्नो पक्षमा मान्छे पार्ने उद्देश्यले नै ल्याइएको छ अध्यादेश, अनि यो यसमा चाहिँ राजनीति छैन, अरूले पहिलाले गरे जस्तो होइन भन्ने तर्क आफैमा विरोधाभासपूर्ण छ र त्यो विडम्बना हो, त्यस्तो होइन। दोस्रो कुरो, निर्वाचन सम्बन्धी कुरा पनि मैले अघि नै भनि नै सकेँ। यो अझै धेरै अध्ययनको विषय छ। हामीले यसलाई सहज जस्तो त देखिएन, स्वीकार हामीले परिणामलाई गरेका छौँ।
तर यसका केही असहज रिपोर्टहरू जे आएका छन् देशभरिबाट, त्यसको अध्ययन अनुसन्धान गरेर वास्तविकता के हो भन्ने खोजी चाहिँ गरिराख्नुपर्छ भन्ने हो हाम्रो भनाइ, अरू बढी त्यसमा होइन। अर्को के भन्नु अरे? डिजिटलाइजेसन त अहिले हामी पनि अब डिजिटलाइजेसनको तरिकाबाटै पार्टी सदस्यता नवीकरणदेखि अन्य गतिविधि तपाईँले भन्यो एल्गोरिदमको म्यानिपुलेसन जति भएको देखियो त्यसको बारेमा पनि हामीले त्यसलाई काउन्टर गर्ने चाहिँ विधि प्रविधिको पनि विकास गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अरू?
हजुर, मेरो एउटा क्वेसन छ। नमस्कार, स्वागत पनि छ। अनि के अरे, हजुरले रुकुम पूर्वबाट जो मत परिणाम सार्वजनिक भयो त्यसपछि तपाईँले के भन्नुभएको थियो भने म चाहिँ अब नयाँ बनिएका दलहरूलाई जो जितेका छ त्यसको अभिभावकत्व लिन्छु भन्नुभएको थियो। पछिल्लो समय आएर म चाहिँ अब प्रतिपक्षको रूपमा छु भनेर चाहिँ जुन खालको आज बोल्दै गर्दा अब हजुरलाई चाहिँ अभिभावकत्व नमानेको हो कि तपाईँहरूले चाहिँ अब अभिभावक लिन नठानेको हो, खास के हो खास?
अभिभावकत्व त अहिले पनि हामीले लिएकै छौँ, मैले लिएकै छु। मैले अहिले जति भने त्यो अभिभावकको हैसियतले भने हो। अहिले पनि सरकारलाई सावधान गराउने कुरा, तपाईँहरू यसो नगर्नुहोस् भन्ने कुरा पनि अभिभावकत्वकै कुरा हो। सदनभित्र पनि सदन बाहिर पनि जिम्मेवारीपूर्वकै भनिएको छ। त्यसकारण प्रतिपक्ष त हामी हुँदै हौँ नि, फेरि प्रतिपक्ष नहुने, अभिभावक भएपछि प्रतिपक्ष नहुने भन्ने त कहीँ हुँदैन नि त। प्रतिपक्षको हैसियतमा खेल्नुपर्ने भूमिका र अब पूर्व प्रधानमन्त्रीको हैसियतमा या सिनियर लिडरको हैसियतमा खेल्नुपर्ने भूमिकाको सन्तुलन मिलाएर नै हामी अगाडि जान्छौँ। अरू?
यहाँनिर हजुरले चाहिँ यो जुन हिसाबले चाहिँ युवाको सहभागिताको कुरा गर्नुभयो नि होइन, यो जेएनजीले जुन प्रकारले नवयुवाहरूले जुन प्रकारले आन्दोलन गरे त्यसपछि चाहिँ पार्टीहरूमा युवा सहभागिताको बहस अलि बढी चल्यो। यो कति स्वाभाविक होला कति अस्वाभाविक होला, तर कता कता चाहिँ यो गर्यो भनेको चुनाव जितिन्छ कि क्या हो, हामीले त यो हाम्रो पुस्तान्तरण नगरेर पो हो कि क्या हो भन्ने त तपाईँहरूलाई लागेकै भएर हो कि तपाईँहरू धेरै युवा युवा भन्दाखेरि दशकौं लामो समयसम्म शरीरमा गोली बारुद बोकेर हिँडेका नेताहरूलाई उहाँहरूलाई चित्त दुख्ने, सबै नयाँ आउने भएपछि हाम्रो के काम भयो त भन्ने पो हुने हो कि भन्ने तर्फबाट सोच्नु भएको छ कि छैन भनेर।
त्यस्तो होइन, त्यस्तो छैन पनि। हामीले युवालाई प्राथमिकता दिनुपर्छ भनेर निश्चित प्रतिशत युवाहरूलाई एक कमिटी दिनुपर्छ र युवा नेतृत्वको तयारी गर्नुपर्छ भन्ने। दोस्रो कुरा, हामीले पुस्तान्तरण भन्ने कुरालाई चाहिँ त्यो रूपमा बुझेका छैनौँ जुन रूपमा यहाँ मिडियाहरूमा बाहिर चर्चा हुने गरेको छ। हामीले के सही हो के गलत हो भन्ने कुरा विचारको आधारमा निर्धारण हुन्छ, एजेन्डाको आधारमा निर्धारण हुन्छ, उमेरको आधारमा होइन। यो वैज्ञानिक कुरा, वस्तुसङ्गत कुरा चाहिँ त्यही हो। सही विचार र सही नीतिका आधारमा छुट्टिन्छ पनि हुन्छन्, युवाहरू पनि हुन्छन् र नै समाज पनि पार्टी पनि त्यसैको प्रतिबिम्ब हो। त्यसकारण त्यहाँ पनि नयाँ मात्रै भएर पनि त्यो स्वाभाविक गतिमा जाँदैन, अब वृद्ध वृद्धाहरू मात्रै भएर पनि जाँदैन। त्यसकारण हामी कम्युनिस्टहरूले 3 in 1 को प्रिन्सिपल भन्छौँ क्या, तिनलाई एकै ठाउँमा मिलाउने भनेको अनुभवी पाका पनि हुन पर्यो, प्रौढ पनि हुन पर्यो, युवाहरू पनि हुन पर्यो। तिनीहरूको सन्तुलन मिलाएर मात्रै चाहिँ पार्टी गतिशील हुन सक्छ भन्ने मान्यता अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता हो। हामी अहिले पनि त्यही मान्यताभित्रबाट नै युवालाई ल्याउने कुरा गरिएको हो र हामीले पुस्ता भन्दा पनि नयाँ नेतृत्व तयार पार्ने ढङ्गले, उत्तराधिकारहरू तयार पार्ने ढङ्गले पनि सोच्नुपर्छ भनिएको हो। यो जेनजी भएपछि युवा भने भन्ने कुरा सत्य होइन। अलिकति सत्य के चाहिँ हो भने हावाहुरी जसरी आयो नि यो पटक, त्यो हावाहुरीले गर्दाखेरि हामी त्यसको प्रतिवाद गर्नलाई चाहिँ यो पक्षलाई अलि बढी जोड दिन पर्यो भन्ने त भएकै हो। तर यो कुरा जेनजी पछि सुरु भएको पनि होइन, जेनजी पछि अन्त हुने कुरा पनि होइन।
तर नि संयोजकज्यू, तपाईँहरूले पुस्तान्तरणको कुरा पनि गरिराख्ने, युवा सहभागिताको कुरा पनि गरिराख्ने, तर तपाईँले पार्टी संयोजक अध्यक्ष प्रधानमन्त्री पाएसम्म नछोड्ने, उता एमाले पनि सकेसम्म केपी ओली बाहेक अर्को विकल्प नदेख्ने, उतापट्टि शेरबहादुर देउवा पनि आफू सभापति हुन नपाएकोमा रोई कराई मरी हत्या गर्ने, यो स्थिति सिर्जना भएसम्म त पुस्तान्तरण त तपाईँहरूले लेखाइ बोलाइमा मात्रै भयो। अहिले तपाईँहरूले जुन हिसाबले त्यो विधानमा थियो, पहिले हामीले गरेका थियौँ भन्नुभयो, तर परिणाममा देखेन। जसले परिणाममा देखाए उनीहरूले चुनाव जितेर आए, अहिले चाप पऱ्यो।
उनीहरू कुन चाहिँ बुढा हटाएर नयाँ आएछन् र भने त्यो पनि अर्कै छ। त्यो कथातिर त अर्कै कथा हो, त्यो हाम्रो कथा अर्कै कथा हो। अब एउटा कुरा के हो भने चाहिँ पुस्तान्तरण त हामीले भनेकै छैनौँ। हामीले पार्टीमा उत्तराधिकारीहरू, नयाँ उत्तराधिकारी तयार पार्ने भन्ने भाषा प्रयोग गर्छौँ।
जबसम्म तपाईँ थाक्नुहुन्न।
अब मैले गएको केन्द्रीय समिति, माओवादी केन्द्रै हुँदा एकता हाम्रो नेपाली कङ्ग्रेस पार्टी नबन्दैको केन्द्रीय समितिमा म अब नेतृत्वमा बसिराख्ने मेरो रुचि छैन। साथीहरूले तयारी गर्नुहोस्, म पनि तपाईँहरूलाई सहयोग गर्छु भनेको छु र महाधिवेशनसम्म जाँदा हामीले नयाँ नेतृत्वको टिम तयार गर्नुपर्छ भनेर प्रस्ताव राखेको मैले नै हो। तपाईँहरूलाई भ्रम छ बस्न,
तर त्यो भन्दै गर्दा तपाईँहरूको अब नेतृत्वको तयारी गर्नुहोस् भन्नुभयो, यही क्षेत्रका पूर्व सांसद जनार्दन शर्मा फटक फर्केर जानुभयो भने स्थिति त्यस्तो हो कि?
त्यो अर्कै विषय हो, त्यस्तो होइन, त्यो विषय अर्कै हो। त्यतापट्टि पनि म अहिले बढी जान चाहन्न। म खालि रुकुमको जनतालाई मैले विशेष रूपले आभार पनि प्रकट गर्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। जतिसुकै ठुलो हुँ भन्ने नेताले पनि पार्टी आन्दोलन विचार त्यागेपछि यहाँको जनता र यहाँको क्रान्तिकारी कार्यकर्ता नेताहरूले त्यसलाई स्वीकार्दैनन् भन्ने कुरा पटक पटक साबित गरेको छ रुकुमले। त्यसकारण यो पटक पनि उहाँहरूले त्यसलाई प्रमाणित गरेर देखाउनु भयो। त्यसकारण रुकुमको जनताप्रति, यहाँको पार्टी र नेता कार्यकर्ताहरूप्रति मैले विशेष रूपले धन्यवाद ज्ञापन गरेको छु। र तपाईँ पत्रकार साथीहरूले देख्नुभयो प्रत्यक्ष कसले के भन्यो, कसले के गरे, तपाईँहरूलाई थाहा छ। अहिले मलाई चाहिँ नकारात्मक प्रश्न सोध्न आवश्यकै छैन, तपाईँहरूले नै भन्नु। तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले सूचना सञ्चार गर्दै गर्दै गरेर रुकुममा जुन सफलताको वातावरण बनाउनु भयो, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले पोजिटिभ गरे पनि नेगेटिभ गरे पनि त्यसले मद्दतै गर्यो भन्ने मलाई लाग्छ।
सम्झना, मेरो दुईटा एकदम महत्त्वपूर्ण प्रश्न छन्। एउटा सरी छोटो, जस्तो तपाईँहरूको यो चुनावमा खसेको, ब्यालेटमा खसेको भोटमा तपाईँहरूको शङ्का किन हो?
अब तपाईँले मात्रै सोध्नुभयो कि अरू
हो शङ्का हो, अहिले तपाईँले भनेको अनुसार त्यस्तो देखिन्छ।
के अरे कसरी
ब्यालेटमा जुन भोट खस्यो नि त्यो अलिकति अध्ययनको विषय हो भनेर भन्नु खोज्नु भएको हो, भोटमै शङ्का हो।
जहाँ जहाँ रिपोर्ट आएछन् त्यो रिपोर्ट आएको हुनाले त्यसको अनुसन्धान हुनपर्छ भन्ने हो।
त्यो रिपोर्ट हामी कहिले थाहा पाउँछौँ होला, कहाँ होला त्यो रिपोर्ट?
अब त्यो चाहिँ त अनुसन्धान गरेर थाहा हुने कुरा हो। अनुसन्धानको प्रक्रिया हामीले अगाडि बढाउनु पर्छ। के भएको हो, आफैले हालेको भोट पनि ब्यालेट उसमा देखिएन भन्ने ठाउँमा गएर जाँचबुझ गर्नु पर्यो के भयो।
मेरो अन्तिम प्रश्न है, संसदमा नयाँ नितान्त नयाँ पुस्ता, हाम्रो भन्दा पनि कान्छो पुस्ता संसदमा अहिले भएको अवस्था छ। त्यहाँ आफ्ना पूर्व सहकर्मीहरू जो तपाईँको आफ्नो उमेर समूहमा योगदान गरेका व्यक्तिहरू तपाईँको छेउछाउमा हुनुहुन्न, नितान्त नयाँ पुस्तासँग संसदमा बस्नु पर्दाखेरिको तपाईँको आफ्नो अनुभव के हो?
अझ बढी हाम्रो जिम्मेवारी बढ्यो, मेरो जिम्मेवारी बढ्यो भन्ने नै मैले महसुस गरेको छु देशका प्रति, लोकतन्त्रका प्रति, संविधानका प्रति। किनकि युगान्तकारी आन्दोलन र परिवर्तनको वाहकको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले, यो संविधान निर्माणको एउटा प्रमुख नेताको हैसियतले यो नयाँ परिस्थितिमा हाम्रो जिम्मेवारी अझ बढेको महसुस हुन्छ। र मैले नयाँ साथीहरूलाई हाम्रा अनुभवहरू चाहिँ राम्रोसँग सेयर गर्ने अवसरको रूपमा लिएको छु मैले पार्लियामेन्टलाई।
म एउटा छोटो राख्छु। हजुर, रुकुम पूर्व आउने कुरा त लगभग यहाँ पश्चिममा आएर यहाँले घोषणा, शर्त त थियो, घोषणा गर्नुभयो। त्यति बेला पनि म रुकुम पूर्व आयो भने रुकुम पश्चिमले पनि त्यसको लाभ लिन्छ भनेर भन्नुभएको थियो। यो सँगै जोडेर यहाँलाई फेरि एउटा नकारात्मक, यहाँले फेरि नकारात्मक प्रश्न भन्ने नपरोस्, तर त्यो भाष्य यहाँप्रति आइराखेको छ कि यहाँले निर्वाचन क्षेत्र फेरिराख्नुहुन्छ, निर्वाचन क्षेत्र फेरिराख्नुहुन्छ होइन, प्रचण्ड जहाँ जानुहुन्छ त्यहाँ चाहिँ आश्वासन धेरै दिनुहुन्छ तर चाहिँ पुरा गर्नुहुन्न।
भन्न चाहिँ
जस्तो गोर्खामै मेट्रो रेलको कुरादेखि लिएर रोल्पादेखि लिएर अहिले रुकुम पूर्व आउँदासम्म यहाँले जुन जुन क्षेत्र जानुभयो धेरै आश्वासन दिनुभयो, तर त्यो पुरा गर्नु भएन भन्ने एकदमै यहाँलाई आरोप लागिराखेको छ। यो यहाँले चाहिँ भोगिराख्नु भएको छ। त यहाँ रुकुम पूर्व आउँदाखेरि चाहिँ अब रुकुम पूर्वमा यहाँले धेरै भन्नुभएको पनि छ निर्वाचन अगाडि पनि, खासमा रुकुमेली जनता रुकुम पूर्व र पश्चिमले चाहिँ यहाँबाट निर्वाचित भइसकेपछि हुने फाइदा चाहिँ के हो, अब के यहाँको जनताले के पाउँछन्?
पहिलो कुरा तपाईँले अघि भन्नुभयो नि त्यो प्रश्नमा म मात्रै नेताहरूमध्ये एउटा त्यस्तो नेता बन्ने मलाई अवसर पनि प्राप्त भयो जो जहाँ गए पनि चुनाव जित्न सक्छ। पहाडबाट एकैचोटि रोल्पाबाट सिराहा जाँदा पनि चुनाव जित्न सक्छ, सिराहाबाट चितवन जाँदा पनि चुनाव जित्न सक्छ, चितवनबाट गोर्खा जाँदा पनि जित्न सक्छ र अहिले अब रुकुम आउँदा पनि। र मैले फेरि जसरी हिजो आन्दोलनमा, युद्धमा र आन्दोलनको बेलामा सबै जात जाति, भाषा भाषी, वर्ग, क्षेत्र, समुदाय सबैको अधिकार र पहिचानको लडाईँ लड्या हो हामीले। एउटा समुदाय एउटा क्षेत्रको मात्रै होइन, तराई, मधेस, पहाड, हिमाल सबैतिर। त्यो नाताले मेरो जहाँसकैको जनताको पनि अपेक्षा प्रचण्ड भनेको एउटा समुदायको एउटा क्षेत्रको मात्रै भन्ने बुझ्दैन नेपाली जनताले। मैले पनि त्यसरी बुझ्दिनँ। त्यसकारण तपाईहरुले यसलाई एउटा ऐतिहासिक पहल गरेको छ प्रचण्डले भनेर हिसाब गर्नुहुन्छ, त्यो ठुलो कुरो हुन्छ, अर्को कोही छैन, खाली ठाउँ सारेर मात्रै जितेको भनेर एकदम नेगेटिभ बनाउनुहुन्छ भने पनि त्यो तपाईँको कुरा। तर मैले चाहिँ नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने उद्देश्यले सबै क्षेत्र र समुदायको जनतासँग आफूलाई जोड्ने, आफ्नो विचारलाई जोड्ने उद्देश्यले नै यसो गरेको छु र मैले अर्थपूर्ण रूपमा गरेको छु भन्ने छ। तपाईहरुलाई थाहा छ, पहिला रोल्पा काठमाडौँ हुँदा हाम्रो जनयुद्धको विचार र भावनालाई राजधानीसँग जोड्ने उद्देश्यद्वारा दुई ठाउँबाट लडेको थिएँ म। अर्को पटक सिराहामा लड्नुको उद्देश्य मधेसमा जुन एउटा ठुलै विखण्डन पो हुने हो कि भन्ने खतरा पैदा भएको थियो, राष्ट्रिय एकता मजबुत पार्ने नेताको हैसियतले मैले भूमिका खेल्नुपर्छ, मधेसी जनतालाई विश्वासमा लिनुपर्छ भनेर गरेको। तपाईँ यसलाई ऐतिहासिक काम पो गरेर छ प्रचण्डले भनेर हेर्नुभयो, मेरो दृष्टिमा त त्यही हो। तपाईँले अर्को नेगेटिभ हेर्नुभयो, त्यो तपाईँको कुरा भयो। मैले चाहिँ चितवनमा अथवा जहाँ गएँ धेरै कामहरू भएका छन्। कतिपयले भन्छन् भएनन् भन्छन्, त्यो गलत कुरा हो। जहाँ मैले 5 वर्ष बिताउने अवसर प्राप्त गरेको छु, विकासले पनि निकै ठुलो गति लिएको छ। जहाँ मैले पुरा अवधि गर्न पाएको छैन, पुरा अवधि गर्न नपाएकोमा भनेका सबै कुरा त पुरा हुन सक्दैन, तर जनतामा त्यहाँ कहीँ कतै असन्तुष्टि छैन। अहिले पनि मलाई गोर्खाबाट तपाईँ फेरि पनि गोर्खाबाट लड्नुपर्छ भनेर 1 नम्बरमा सिफारिस भएकै थियो। गोर्खाबाट मात्रै होइन, तपाईँहरूले हेर्नुभयो भने 12 जिल्लाबाट आउन पर्यो भनेर 1 नम्बरमा राखेर मलाई तराई मधेसको महोत्तरीदेखि कालीकोट कर्णालीदेखि यहाँसम्म सबैतिर भयो। यस्तो त सबैलाई त हुँदैन। तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ त्यो तपाईँको दृष्टिकोणसँग सम्बन्धित कुरा हो। यो नेपाल राष्ट्रलाई एकताबद्ध गर्न, आन्दोलनलाई अगाडि बढाउन गरिएको पहल बुझे पनि हुन्छ, अर्को बुझ्दा पनि हुन्छ। तर मलाई लाग्छ मैले जे गरेको छु राष्ट्रको बेहतर हितमा यसको एकता प्रवर्धन गर्न, सबै क्षेत्र र समुदायको जनतालाई एकताबद्ध गर्ने मेरो जिम्मेवारी मैले पुरा गरिराखेको छु भन्ने मैले ठान्छु। अब रुकुममा आएको छु म अहिले। हुन त म रुकुम पूर्वमा आउनु अगाडिसम्म मेरो चाहिँ अलि बढी झुकाव कालीकोट जाने थियो। 3-4 महिना अगाडिदेखि कालीकोट जाने कि कर्णाली भनेर त्यो मानसिकता बन्दै पनि थियो। तर पछि पार्टी केन्द्रका धेरै साथीहरूको पनि र रुकुमका साथीहरू, रुकुम पूर्वका साथीहरू रुकुम आउनु बढी राम्रो हुन्छ भनेपछि चाहिँ नै मैले कालीकोट छोडेर अनि रुकुम पूर्व आएको हो। यो कुरा पनि म तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। अब रह्यो म आएपछि के हुन्छ यहाँ भनेर तपाईले भन्नुभयो। मैले सक्ने जति मेरो ठाउँबाट पहल इमान्दारिता साथ हुन्छ। मैले जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, यो देशका महिला, दलित, आदिवासी सबैको हक अधिकारको निम्ति जसरी लडेको छु, मेरो जिम्मेवारी छ यो जनयुद्धको केन्द्रीय थलो, आन्दोलनको केन्द्रीय थलोमा केही ऐतिहासिक भूमिका मैले खेल्नुपर्छ भन्ने मेरो इच्छा छ। त्यसकारण एउटा त भौतिक पूर्वाधारको क्षेत्रमा, किनकि अहिले हामी यो मध्य पहाडी लोकमार्ग हिँडिरहेका छौँ, तपाईहरू हामी हिँडिरहेका छौँ। मलाई बडो गर्व लाग्छ, मैले पहिलो प्रधानमन्त्री कालमा प्रस्तावित गरेको मार्ग हो यो मध्य पहाडी लोकमार्ग, अहिले पूर्णतातिर जाँदैछ। अब त्यस्तै रुकुम पूर्वमा पनि, रुकुम पश्चिममा पनि जहाँ चाहिँ भौतिक पूर्वाधारको दृष्टि, सडक सञ्जालको दृष्टिकोणले विकास गर्नुपर्ने छ, मेरो ठाउँबाट दुवैतिर सहयोग हुन्छ, सुरु भइ पनि सकेको छ। मैले रुकुम पूर्वको प्रतिनिधि सभाको सदस्यको हैसियतले सबै मन्त्रालयमा त्यहाँका जनताका आवश्यकताहरूबारे योजना प्रस्तुत गरेर चाहिँ प्रधानमन्त्रीकै हातमा र अनि विभिन्न मन्त्रालयमा बुझाइएको छ। रुकुम पश्चिमको पनि यहाँको मान्य गोपाल शर्मा र मैले चाहिँ मिलेर यो योजनालाई प्राथमिकता दिनुपर्छ भनिएको छ। हामीले गर्ने एउटा काम भौतिक पूर्वाधार र विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन आदि इत्यादि। अर्को यो आन्दोलन र क्रान्तिको पनि केन्द्रीय ठाउँ भएको हुनाले त्यो ऐतिहासिक स्थलहरूलाई राम्रो सङ्ग्रहालयको रूपमा विकास गर्ने र देशैभरिबाट पर्यटनको विकासका केन्द्रका रूपमा र ऐतिहासिक सन्दर्भको रूपमा तिनलाई विकास गर्ने मेरो दोस्रो छ। तेस्रो तपाईँको चाहिँ यहाँका किसानहरूको जीवनमा उत्पादन र रोजगारी सृष्टिमा मैले कति गर्न सक्छु त्यसमा मेरो इमान्दार सहयोग हुन्छ। मैले अब अहिले यहीँ आएपछि पनि कतिपय यही जिल्लाको केही समस्या साथीहरूले मलाई गम्भीर रूपले राख्नुभयो। मैले यहीँबाट राजसभाका नेताहरूलाई फोन गरेर यो काम हुन पर्यो, यहाँको जनतालाई अलिकति दुःख भएको छ भन्ने कुरा मैले भनेको छु। मैले मन्त्रीसँग, प्रधानमन्त्रीसँग भन्न सक्छु। मैले भनेको कुरा चाहिँ अलिकति चाहिँ सुनवाई हुन्छ भन्ने मलाई विश्वास छ, तपाईँहरूलाई पनि छ। त्यस कारण मैले इमान्दार साथ गर्छु। केही गर्दैन भन्छन् भन्ने कुरा ती भन्नेहरूका कुरा ती राजनीतिक कुनै अर्कै उद्देश्यले भने होलान्, त्यस्तो हुँदैन। तपाईँहरू ढुक्क भए हुन्छ। मैले जसरी भनेको छु नि, रुकुम पश्चिम आएर नै घोषणा गरेँ मैले, म रुकुम पूर्वबाट चुनाव लड्ने तयारीमा छु। रुकुम पूर्व आउने भनेको रुकुम पश्चिम पनि आउने भने हो। हुन पनि कस्तो भयो भने संयोग पनि त्यस्तै त्यस्तै परेको। पहिला रुकुम पश्चिम आएर रुकुम पूर्व जानुपर्ने, प्लेनमा आउँदाखेरि यो बाटोबाट, अनि पहिला रुकुम पश्चिमको कुरा सुन्ने, त्यहाँको चाहिँ समस्याहरू सुन्ने र तिनको समाधानको लागि सहयोग गर्ने, अनि रुकुम पूर्व आफ्नै क्षेत्रबाट जाने गर्दाखेरि मैले यो दुइटैलाई एउटै रूपमा नै हेर्ने हुन्छ। त्यसको साथै अहिले रुकुम पूर्व, रुकुम पश्चिम, अब रोल्पा, सल्यान, कालीकोटमा हामीले चुनाव जितेका छौँ। यी सबै क्षेत्रको विकास निर्माण र यहाँको समस्याबारे पनि मेरो ध्यान चाहिँ जान्छ, राष्ट्रिय रूपमा पनि जान्छ। त्यसकारण त्यो रूपमा नबुझ्नु होला, एउटा तपाईँले गहिरो गरी हेर्नु होला। यति ठुलो युगान्तकारी परिवर्तनको नायक चाहिँ कहिले मधेस जान्छ, कहिले राजधानी जान्छ, कहिले यहाँ आउँछ भनेपछि यसमा केही छ भनेर अध्ययन गरिदिनु होला, विचार गर्नु होला। ल सकौँ अब।